भाद्र 23-24 को आन्दोलन कसैले पनि कल्पना गरेका थिएनन्, जुन जेनजी समूहको आन्दोलन थियो र त्यसपछि अन्तरिम सरकारले गरेको बाचा पनि पुरा हुन्छ भनेर कसैले पनि कल्पना गरेको थिएन। त्यसमा पनि 2082 साल फागुन 21 गतेको निर्वाचन हुन्छ भन्दाखेरि धेरैले प्रधानमन्त्रीको खिसीटिउरी गरेका थिए र मन्त्री परिषदमा बसेका मन्त्रीहरूको पनि धेरै अपमान गरिएको थियो। तर आज फागुन 21 गतेको यो निर्वाचन शान्तिपूर्वक भइरहेको छ। धेरै मतदाताहरूले मतदान गर्न पाएका छन् र केही मतदाताहरूले मतदान गर्न नपाएकोमा पनि मन खिन्न गरेका छन्। आजको यो फागुन 21 गतेको निर्वाचन भइरहँदा धेरै मतदाताहरूले निकै राम्रो आशा गरेका छन्। धेरैको भनाइ छ स्थिर सरकार हुनुपर्छ, अब वर्ष दिनमा 6 महिनामा सरकार परिवर्तन हुनु हुँदैन। हाम्रा जुन भाद्र 23 र 24 गते 74 जना जेनजी समूहका युवा विद्यार्थी, कलिला विद्यार्थीहरूले ज्यान गुमाएको थियो, यस्तो दिन अब कहिल्यै नआओस् भन्ने उनीहरूको आशा, इच्छा, अपेक्षा छ। र अब यी आज जति यो मतदान भइरहेको छ, जतिजनाले मतदान गरिरहेका छन् प्रतिनिधि सभाको लागि, उनीहरूको एउटै चाहना छ, सरकार पटक पटक परिवर्तन नहोस् र हामीले चाहेको र बगेको रगतले न्याय पाओस् भन्ने उनीहरूको चाहना छ। हो, धेरै खोज्यो।
बसन्तपुरमा
के छ हाल खबर निर? खिचिरा हो?
छैन, अब खिचौँ भनेर।
कसैले भोट किन दिएन तिमीले भनेर सोधेन तिमीलाई?
हँ? मलाई?
तपाईँ दिनुहुन्न भनेर सोधेन? विचार गर है, दिन्छु भनेर भने। आमासँग कुरा गर्न मिल्छ?
यहाँदेखि मुनि है।
ए हस् हस्। आमा भोट दिनुभयो?
छैन।
अब दिने?
त्यहाँ कागज मिलाउनु।
खुसी हुनुहुन्छ? खुसी लागेछ?
खुसी लागेछ।
निर्वाचन हुँदैन भन्थे नि है आमा,
खै त्यसो भनेको हो, अब भइहाल्यो।
तर भयो है। अब राम्रो हुन्छ जस्तो लागेको छ,
राम्रो हुन्छ, अब नयाँ आउँछ, राम्रो हुन्छ।
तर सरकार चाहिँ धेरै परिवर्तन नहोस् है। हो?
हेल्प डेस्कमा
ढाड सिधा गरेर किन?
पाउँदैन है।
हजुर, नमिल्ने भएर।
तपाईँलाई थाहा थिएन पहिला समानुपातिकको लागि चाहिँ यो गर्नुपर्छ भनेर?
मलाई थाहा थिएन। मलाई चाहिँ एउटा साथीले मिल्छ भनेर म त्यसैको लागि आएको थिएँ। अब आफ्नै जिल्लामै जानुपर्छ अरे भन्ने कुरा जस्तो निक्लियो।
ए हस्, के गर्ने यस्तै भयो होइन? नमस्ते। उता सोध्न पाउँछ, यहाँ पनि सोध्न पाउँछ कि? उता उता सोध्नु न त्यहाँ।
भनेर भोट नदिनु फेरि हाम्रो राइट छ नि त।
त्यस्तो बुझ्छन् अहिले।